यस टोल समिति गठन तथा खानेपानीका सम्बन्धमा यहाँ टोलका साथीहरूको जुन जिज्ञासाका साथ उपस्थित हुनुभएका साथीहरू हुनुहुन्छ, सबैलाई मेरो हार्दिक न्यानो अभिवादन छ। र आजको यस कार्यक्रममा यति धेरै साथीहरू उपस्थित भएर जुन हौसला बढाइदिने काम गर्नुभएको छ, म त्यसका लागि सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको अवस्था पनि छ र मैले अब हिजो के गरेँ कसो गरेँ भन्ने बारे म धेरै कुरा यहाँ राख्न चाहन्न, किन भन्दाखेरि action speak louder than words भन्छ नि। मैले जे जति चाहिँ मुखले भन्छु त्योभन्दा बढी व्यवहारले नै बोल्छ, होइन? त्यो मैले भन्दाखेरि आफ्नो कुराहरू धेरै कुराहरू भन्न सकिन्छ होला, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ कुरा व्यवहार नै हो, होइन? सिद्धान्त एकातिर हुन्छ, व्यवहार अर्कोतिर हुन्छ। सिद्धान्त र व्यवहारको बिचमा तादात्म्यता भएको हुँदैन। यो समस्या छ। साथीहरूले जुन कुराहरू भन्नुभयो मलाई त्यसले चाहिँ एकदमै छोएको पनि छ, होइन? हामीले चाहिँ हजारवटा शब्द भन्नुभन्दा एउटा व्यवहार चाहिँ ठिक गऱ्यौँ भने त्यसबाट नै जनता प्रभावित हुने हो, होइन? अब हिजोका घटनाहरूका सन्दर्भमा मैले निर्वाचन जितेपछिको त्यति बेलाको 5 वर्ष मैले कसरी बिताएँ र त्यस पश्चात अब पछिल्ला स्थितिहरूमा माओवादी जनयुद्ध र त्यसपछिको शान्ति प्रक्रिया पश्चात यहाँका घटनाहरू, होइन, काठमाडौँमा कस्तो कस्ता राजनीतिक व्यवहार भए र त्यति बेलाको निर्वाचन परिणाममा भएका केही केही समस्याहरू, म आफू पनि त्यति बेला उम्मेदवार भएँ, तर मैले जे जति कामहरू त्यति बेला गरेको थिएँ त्यसको बारे हामीले धेरै प्रचार पनि नगरेको होइन। तर प्रचारको बावजुद पनि जनताले सधैँ नै स्याबासी नै दिन्छ, होइन? नेता हो त तपाईँ जस्तो जनतासँग भिजेको, होइन, ढुङ्गा माटो सबै बोकेको, यो सबै कुराहरू भन्नुहुन्थ्यो, तर चाहिँ निर्वाचनको परिणाममा चाहिँ त्यो रूपान्तरित भएन, होइन? यस्ता पनि कतिपय समस्याहरू हुन्छन्। त्यो त्यति बेलाको शान्ति प्रक्रियापछिको तात्कालिक राजनीतिक स्थितिका कारण हो। तर पछिल्ला दिनमा मैले चाहिँ समानुपातिकमा उम्मेदवार दिएँ र समानुपातिकबाट म सांसद भएँ र भइसकेपछिको यो लगभग 5 वर्ष अब मेरो समय पनि गएको छ र यस अवधिमा पनि मैले आफू सक्दो जे गर्न सकिन्छ त्यसको लागि पहलकदमी लिएको छु र भोलि पनि लिन्छु मैले, होइन? अहिले मैले यो जिम्मेवारी सम्हालेर आइसकेपछि यो गोलढुङ्गा, तत्कालीन गोलढुङ्गा, अहिले तारकेश्वरको वडा नम्बर 4 र वडा नम्बर 5 र त्यसरी नै तत्कालीन जितपुर अहिले वडा नम्बर 3, यो 3टा वडामा मात्रै 20-21वटा भन्दा बढी मैले प्रोग्रामहरू चाहिँ सामेल गरेको छु अहिले। अब कतिपय के हुन्छ भन्दाखेरि नेताहरूले भनेर पनि काम गरिदिया हुँदैन क्या, होइन? तर मैले चाहिँ कतिपय ठाउँमा पहल कदमी लिएर ल यो ठाउँ यस्तो हो, यहाँ चाहिँ काम गरिदिनु पर्यो भनेपछि कुनै पनि कर्मचारी तन्त्रका साथीहरूले यो राजेन्द्र श्रेष्ठले भनेको राखिदिनुपर्छ भनेर राखिदिएकै छ। त्यसमा आजसम्म मलाई जति पनि कार्यक्रमहरू भन्नुभएको छ त्यसको मैले पहल कदमी लिँदा लगभग लगभग 100% कार्यक्रमहरू जसले मलाई भन्नुभयो मैले चाहिँ सम्बन्धित साथीहरूलाई भनिदिएँ। ब्युरोक्रेसीमा मैले मेरो आफ्नो चाहिँ सम्बन्धका कारण मैले भनेपछि त्यो सबै गरिदिएकै छ। र अहिले पनि अब यहाँ स्वर्णिम बस्तीको बाटोको पनि कुरा आएको छ। अब ठ्याक्कै अब चाहिँ चुनावमा चाहिँ नजिक नजिक आइसकेको अवस्था पनि छ। तैपनि अब उहाँले जुन प्रस्ताव यहाँ राख्नुभएको छ त्यसका लागि म भोलि नै, होइन, साथीहरूसँग म कुरा गरेर अब आचार संहिता लाग्नुभन्दा अगाडि त्यो कार्यक्रमहरूलाई चाहिँ मिलाउन सकिने स्थिति छ भने म भोलि नै सम्बन्धित प्राविधिक साथीहरूलाई त्यहाँ चाहिँ उपस्थित गराएर चाहिँ गर्नको लागि मैले त्यहाँ साथीहरूलाई भन्ने छु र एकजना प्राविधिकसँग तपाईँहरूलाई म भेटाइ पनि दिन्छु र त्यसपछि त्यसको सर्वे गराउनु पर्ने के गर्नुपर्ने त्यो कुराहरू गरौँला, होइन? लामो समयदेखि हामीले एउटा चाहिँ पर्यटकीय महत्त्वको पुल राख्ने भन्ने चाहिँ झोलुङ्गेको अवधारणा आइरहेको छ जितपुर फेदीमा। काठमाडौँभरिमै सबैभन्दा लामो पुल बनाउने भनेर पर्यटकीय हिसाबले यो उत्तरी भेगमा एउटा चाहिँ यो नागार्जुनको काख काखदेखि लिएर शिवपुरीको काख काखसम्म एउटा पर्यटकीय महत्त्वको चाहिँ रिसोर्टहरू बनाउन सकिने गरी र त्यसरी नै यो पुरानो बाटो, साँच्चै भन्यो भने पुरानो बाटो भन्नाले थानकोटको बाटो बन्नुभन्दा अगाडि यो यस्तो क्षेत्र हो जहाँबाट सम्पूर्ण देशमा चाहिँ बहिर्गमन, यहाँबाट बाहिर जाने बाटो हुन्थ्यो। एकचोटि रामचन्द्र पौडेलजीले सुनाउनु भएको थियो, म धर्मस्थलीबाट जितपुरको फेरी हुँदै 5 माने चढ्थेँ, त्यहाँबाट झरेर त्रिशुली झर्थेँ, हिँड्ने बाटो, त्यहाँबाट म तनहुँ जान्थेँ भन्नुहुन्थ्यो क्या। अनि यस्ता कुराहरू चाहिँ हामीले पुराना साथीहरूबाट सुन्छौँ होइन। अब राजा महेन्द्र पनि देश भ्रमणमा निस्कँदा त्यही बाटोबाट निस्केको भन्थे। मदन कृष्णको बुवा त्यति बेला त्यहाँको प्राण पञ्च हुनुहुन्थ्यो होइन। त्यस हिसाबले उहाँहरूले पनि मलाई बराबर सुनाइराख्नुहुन्थ्यो। त्यो सुनेपछि मैले एउटा नयाँ काम किन नगर्ने त, अहिलेको यो घुमाउरो बाटो भन्दा त्यही पुरानो हिँडेर जाने बाटोबाट बालाजु बाइपासलाई 0 किलोमिटर मानेर होइन, त्यसपछि धर्मस्थली जितपुर फेरी हुँदै स्वात्रै तल कागती गाउँबाट तल झर्ने र रातमाटे जोत दिने हो भने त त्यो अलि ठुलो होइन, 4 लेनसम्म बनाउन सक्ने गरी तत्काललाई 2 लेन बनाउन सक्ने हो भने यहाँको कायापलटै हुनसक्छ। किन भन्दा बाटो बन्नु भनेको सामान्य कुरा होइन। एउटा बाटो बनेपछि त्यहाँ चाहिँ के हुन्छ भने स्कुल खोल्न थाल्छ, होटेल खोल्न थाल्छ, त्यहाँको जनजीवनमा होइन। त्यहाँ एउटा अस्पताल भयो भने अस्पताल मात्र बन्दैन, त्यहाँ चाहिँ होटेल मात्रै होइन, फर्माहरू होइन, मेडिकलका चाहिँ कामहरू हुन्छन्। यी सबै कुरा हुने भएकोले विकासमा चाहिँ नयाँ आयाम सुरु हुन्छ भनेर मैले यो झन्डै 23 वर्ष अगाडि यो कुराहरूको परिकल्पना गरेर त्यसलाई प्रोजेक्टमा राख्ने भनेर भौतिक योजना मन्त्री थिएँ म त्यति बेला, मैले प्लानिङमा पनि राखेको हो। त्यति बेला चाहिँ तत्कालीन स्थितिमा सर्वेको राख्यौँ, तर त्यसपछिको निर्वाचनमा मैले प्रतिनिधित्व गर्न नसकेपछि त्यो राजेन्द्र श्रेष्ठको प्लानिङ भनेर कसैले त्यसलाई अगाडि बढाएन होइन, त्यो त्यसै सकियो। अघि ईश्वर राउतजीले भन्नुभयो मैले त्रिशुली जाँदा त्यो बोलेको थिएँ, तर अहिले त्यो सर्वे भएर अन्तिम स्थितिमा पुगिसकेको छ र बजेट पनि व्यवस्थापन हुन्छ र त्यो ठेक्कामा पनि जानुहुन्छ होइन। त्यो एउटा बाटो चाहिँ त्यसरी गयो भने राम्रो हुन्छ। अनि त्यही बाटोको नजिकै 345 मिटर लामो झोलुङ्गे पुल, सायद काठमाडौँभरिमा त्यति लामो झोलुङ्गे पुल छँदै छैन, त्यति लामो झोलुङ्गे पुल अहिले ठेक्कापट्टा भएर पनि गइसकेको छ होइन। अब त्यो पासाङ लामो राजमार्गको पनि मैले पहलकदमी लिएर कालो सूचीमा राख्नेदेखि लिएर यति फास्ट रूपमा गऱ्यौँ कि 3 महिनामा प्रक्रिया पुर्याउनु पर्ने क्याबिनेटमै लगेर 18 दिनमा प्रक्रिया पुरा गरेर ठेक्कापट्टा गर्ने काममा लाग्यौँ र अहिले त्यो ठेक्काको लागि आह्वान पनि भइसकेको छ होइन। अब यहाँको खानेपानीको समस्याको सन्दर्भमा म यहाँ आएको थिएँ, सायद 4 महिना जति भयो कि होइन। त्यति बेला आउँदाखेरि साथीहरूले चाहिँ यसरी गरौँ भनेर चाहिँ भन्नुभयो र यही लोलङमा एउटा चाहिँ डिप बोरिङ गरौँ भन्नुभएपछि ल 78 सालकै बजेटबाट त्यो हुनसक्छ भन्ने कुराहरू पनि आएको थियो त्यति बेला, किनभने आर्थिक वर्ष त आषाढसम्म छ भनेर ल त्यहाँको जे जति बाँकी छ त्यो गरौँ न त भनेर मैले खानेपानी मन्त्री र केयुकेएलको दुवैसँग कुरा गरेको थिएँ। ल हुन्छ पनि भन्नुभयो, तर यहाँको सायद चाहिँ व्यवहारिक केही समस्याहरू भयो, प्राविधिक रूपमा अब यहाँ केही बहसहरू विवादहरू रहे, जसको कारणले गर्दा त्यसलाई अगाडि बढाउन सकिएन। पछि अहिले अघि यहाँ साथीहरूले भने जस्तै एउटा प्रोजेक्ट विगतमा पनि सुरु भएको छ, 1 करोड कति 74 लाख होइन, यतिको बजेटको एउटा चाहिँ सर्वे छ, त्यसलाई गरौँ भनिसकेपछि अब त्यसको लागि पहलकदमी लिउँ त भनेर त्यो अलिक ढिला भएको छ। हुन त यो अलि अगाडि नै त्यसलाई अगाडि बढाउँ भने भएदेखि यो यतापट्टिको त्यो काममा नलागेको भए अहिलेसम्म त्यो चाहिँ हामी टेन्डरै गराइसक्थ्यौँ। किन भन्दाखेरि त्यहाँ पनि मैले भनिसकेपछि त्यहाँका कर्मचारीहरू त्यहाँका चाहिँ अरूहरूले धेरै क्विक रेस्पोन्स गराउने वातावरण मैले बनाएको थिएँ। तर अब त्यो अलिकति ढिलो भए पनि मैले त्यसको लागि चाहिँ छिट्टै भाद्र मसान्तभित्रै यो कुरा चाहिँ तपाईँहरूले अहिले त बजेटै विनियोजन भएको छैन होइन, बजेट विनियोजन नभएको ठाउँ भयो, बजेट चाहिँ विनियोजन तुरुन्तै यो भाद्रभित्र चाहिँ तपाईँले यसलाई प्रक्रियामा लान सकियोस् भनेर मैले भने। अनि ल ठिकै छ, हामी त्यसको पहल कति लिन्छौँ भनेको छ।
त्यहाँबाट मैले त्यो पनि भनेको छु, यदि तपाईँहरूले त्यो नसक्ने भएछ भने हामी मन्त्रालयबाट पनि व्यवस्थापन गराउन सक्छौँ त्यसका लागि। त्यस हिसाबले यो कामलाई पनि मैले आफ्नो जिम्मेवारी सम्झिसकेको छु र जसरी हुन्छ त्यो ढङ्गले अगाडि बढाउने मेरो चाहिँ प्रतिबद्धता पनि मैले व्यक्त गर्दछु। अब मुख्य कुरा भनेको विकास निर्माण हो होइन। अहिले चाहिँ यो सङ्घीय व्यवस्था आएको छ। त सङ्घीय व्यवस्था किन त भन्दाखेरि केही शासकहरू चुन्नलाई मात्रै होइन, सङ्घीयता विकासका लागि हो, सङ्घीयता समृद्धिका लागि पनि हो। तल तल भएका क्षमताहरू जस्तो गाउँपालिकामा सरकार छ, अहिले प्रदेश प्रदेशमा सरकार छ, यी सबै ठाउँमा आफ्नो सरकारको तर्फबाट जाने जो मान्छे त्यहाँ जन्मेको छ, हुर्केको छ, त्यहाँको जल जमिन जङ्गल डुलेको छ, त्यहीँको पानी खाएको छ, ढुङ्गा माटो चिनेको छ, त्यही ठाउँका साथीहरूले त्यहाँको चाहिँ स्रोत साधन के छ भन्ने कुरा बुझ्न सक्छ। सङ्घीयतामा गइसकेपछि अब गाउँपालिकाले पनि धेरै अधिकार त पाएको छ अहिले, उहाँहरूले त्यो कुरालाई चाहिँ अगाडि बढाउन सक्ने, उहाँहरूले नसकेको प्रदेशले गर्ने, प्रदेशले नसकेको सङ्घले गर्ने, यस्तो कामकै लागि हो नि। त्यसकारण विकास भनेको कुरा गर्नुहोस् वा समृद्धिको कुरा गर्नुहोस् वा देशमा सुशासन र समाजवादको कुरा गर्नुहोस्, यी सबै कामकै लागि सङ्घीय शासन व्यवस्था हो। त्यसकारण सङ्घीयतामा तिनै तहको सरकारलाई परिचालन गर्छौँ। र अहिले अघि उहाँले भन्नुभएको बाटोको लागि मैले अब प्रदेश सरकारसँग मैले त्यहाँको सम्बन्धित प्राविधिक साथीहरूलाई म कुरा गर्छु र धेरै ठाउँमा अहिले चाहिँ हामीले प्रदेशबाट पनि राख्न लगाएका छौँ र छिमेकी भएकोले काठमाडौँ महानगरबाट पनि त्यस्ता कतिपय कुराहरू या समस्या भएछ भने मैले महानगरमा पनि कुरा गरेर सानोतिनो बाटोहरूको हकमा नजिकको सरकारको हिसाबले म त्यहाँ पनि पहलकदमी लिइदिन सक्छु। र मैले कतिपय कुराहरू यहाँ मेयर साहबसँग पनि गरेको छु। यो छिमेकी गाउँपालिका नगरपालिकामा रूपान्तरित भए पनि अहिलेसम्म नगरपालिकाको रूपमा चाहिँ सबै कुराहरू भइसकेका छैन होइन। त्यसैले त्यो ठाउँलाई विकास गर्न महानगरबाट अब के कति सहयोग हुन सक्छ त, त्यसमा पनि पहलकदमी लिएर काम गर्नुपर्ने हुन्छ। मैले यहाँको सबै विकास निर्माणका कामहरूमा आफ्नो तर्फबाट मसँग चाहिँ अनुरोध भएका सबै कुरालाई मैले सम्बन्धित निकायमा अनुरोध गरेर होइन उहाँहरूलाई व्यवस्थापन मिलाउने कुरामा ध्यान दिएकै छु। र अब अन्त्यमा आज यो जुन जनता समाजवादी पार्टीको वडा नम्बर 4 को यो लोलङ हाइट मिलन बस्ती क्षेत्रमा हाम्रो पार्टीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन जुन एउटा टोल समिति भनेको हाम्रो प्रारम्भिक समिति, सेल कमिटी भन्छ नि, पार्टीको सेलको रूपमा काम गर्छ र आधारभूत जनताको बिचमा काम गर्ने कमिटी भएकोले आज जुन समिति बनेको छ म सबैलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा अझ राम्रोसँग काम गर्न सकोस् र जनता र पार्टीको बिचमा पुलको रूपमा काम गरेर अगाडि बढ्न सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। अब यहाँको टोल समितिको अध्यक्ष पार्टीको विधान अनुसार पदेन वडा समितिको अध्यक्ष हुन्छ। आजै हामीले यहाँ दुईटा टोल समिति गठन गरेका छौँ। एउटा हाम्रो अघि अत्यन्त पुरानो बेसरी त्यहाँ पनि अत्यन्त उत्साहका साथ हामी जुट्यौँ र त्यहाँको वडा टोल समितिको अध्यक्ष, अहिले यहाँको टोल समितिको अध्यक्ष होइन, सबै चाहिँ पदेन, यहाँको सबै वडाका अध्यक्षहरू पदेन भएको एउटा चाहिँ हाम्रो तारकेश्वर नगर समिति पनि केही समयभित्र हामीले व्यवस्थित गर्नेछौँ। अहिले हाम्रो बाबुराम लामाजीले यसलाई नेतृत्व गरिराख्नु भएको छ। अब पुनर्संरचना गर्न बाँकी छ, यसलाई पनि पुनर्संरचना गर्ने नै छौँ। र म सबै साथीहरूलाई यसरी उत्साहवर्धक ढङ्गले उपस्थित भएर एक किसिमको अन्तर्क्रियात्मक ढङ्गले काम कुराकानी गर्ने अवसर पनि मिल्यो। यसका लागि यस लोलङ हाइटका सम्पूर्ण जनतामा हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ।